झरीको रातमा रुझेर आउनु।
हेलो नमस्ते, स्वागत छ हजुरलाई हाम्रो च्यानल बुढाबुढी ब्लग्समा। र आज एउटा नयाँ ब्लग लिएर हजुरहरूमा आइसकेको छु। आज चाहिँ हामी कतै जाँदैछौँ, कता भन्दा चाहिँ इटली जानुपर्ने छ। हामी बुढाबुढी चाहिँ बुढा चाहिँ स्कुटी कुदाउन विन्चिटरलाई रेडी भएको अवस्था होइन।
डर छ नि त।
म चाहिँ कुर्ता लगाएको छु। अनि आज चाहिँ त्यहाँ मेरो मामाको नाति नातिनाहरूको गुन्यु चोलो र व्रतबन्ध छ के, अनि त्यही भएर ढिला भइसक्यो। अब भिक्षा दिन चाहिँ भ्याउँछ भ्याउँदैन, फेरि दुई ठाउँमा छ गुन्यु चोलो र व्रतबन्ध पनि दुई ठाउँमै भ्याउनु पर्ने छ। हामीले चाहिँ ढिलो चाहिँ भइसक्यो होइन। बाबुलाई स्कुल पठाइवरी हिँडेको छौँ। बाबु आउँदा ओर्दा आइपुग्ने भन्ने सोचेर हिँडेको, उसको इक्जाम पनि छ नि त, त्यही भएर। अनि अब हामी चाहिँ जान लागेछौँ, हजुरहरूलाई उतै गएर भेट्छौँ।
गाइज हामी चाहिँ यहाँ फाइनल्ली यहाँ आइसकेको छौँ होइन। आजभोलि यस्तो बेइज्जत गरी यस्तो बेइज्जत गरी नि होइन।
कार्ड नहेर्नु राम्रोसँगको नतिजा यही हो। भोलि रहेछ व्रतबन्ध चाहिँ, हामी चाहिँ आज सोचेर आज आयौँ। कार्ड त घरमा आएको थियो अर्को मामाको, त्यो मामाको चाहिँ मम्मीकोमा छैन, मम्मीहरू हिजै आएकोले गर्दा म त आजै सोचिरहेको रहेछु
अनि आज चाहिँ हामी चटक चटक भएर आएको, भरे त होइन रहेछ। अनि कसरी मुख देखाउनु जस्तो।
आज व्रत। भित्र जाउँ।
ल ल यहाँ हामी चटक चटक मामा दर्शन ठिकै छ, ठिकै छ त नि। आज पनि आयौँ, भोलि पनि आयौँ, आउँछौँ होइन। ल किन नआउनु? नमस्ते नमस्ते। नानी thank you. हुन्छ
तिम्रो व्रत को कसको व्रत?
ल
ए अनि तिम्रो व्रत भनेर आएको त खोइ त कपालै काटेको छैन त।
भाइमा अनि अघि
आज काट्ने होइन नि त, भोलि काट्ने हो। तिमी त तिमी पो छिटो आयो त।
भोलि किन्नु
अब आइहाल्यौँ, आज गरौँ भनौँ न, भरे मिल्दैन।
पूजा गर्ने अझ लङ्गोटा लगाएर पूजा गर्ने।
ल यहाँ चाहिँ धमाधम काम हुँदैछ भोलिको लागि। अनि हामी चाहिँ आजै आइपुग्यौँ।
व्रतबन्ध मेन चाहिँ भोलि रहेछ।
ल यहाँ नानीले चाहिँ यहाँ हामीलाई देखेर छक्क पर्दै थियो होइन। हाम्रो भिडियो हेर्छ अरे नानीले। कस्तो लाग्छ भिडियो?
राम्रो छ।
हो, तिम्रो नाम के अरे?
शिविका बस्ने
हो, स्थिति त विराट न।
ल व्रतबन्ध भनेर आयौँ, तर केही छैन। आज पनि यहाँ भेटघाट भयो, सबैसँग रमाइलो भयो। यहाँ हाम्रो सानो सानो नानी भेटभाट छ। यहाँ हाम्रो बहिनीको छोरा छ, उसकै हो व्रतबन्ध भोलि होइन।
अर्को भाइ पनि छ नि, स्कुल गएको छ।
अर्कोको पनि ए अँ दुईजनाको व्रतबन्ध अनि नानीको गुन्यु चोलो पनि हो। ए तर हामी चाहिँ अब बस्ने कार्यक्रम मात्रै भइरहेछ।
Nice
nice nice भयो।
nice.
Subscribe होइन,
Subscribe, like, share, comment, subscribe.
उसको पनि च्यानल छ अरे, के छ च्यानल?
यसको पनि सब्सक्राइब च्यानल
Abhinav Vidya 0।
तिम्रो पनि छ?
Like, share and subscribe.
के अरे तिम्रो नाम के अरे?
Comment चाहिँ कहाँ शिविका बस्ने।
शिविका।
कमेन्ट पनि होइन।
हिजो आउनुभएको दिदी?
हजुर, तपाईँ चाहिँ अल्छे हुनुहुँदो रहेछ, आज मात्रै आउनुभएछ।
छोरी चिनेर उहाँ अघिदेखि उहाँ
र भित्र गएर उहाँहरू आउनु भएको छ, फोटो निकाल्यो अरे, हामीलाई देखाइसकेन हामीले।
मोबाइलको युट्युबबाट बाहिर।
खै त गीतै बेकार छ।
ल यहाँ चाहिँ नाचगान सुरु भइसक्यो वर्तमानको। नाच्नुपर्ने बुढीहरू दुईजना, जहीँ पनि नाच्नुपर्ने बुढीहरू दुईजना भने। ल यहाँ खै मम्मी र आमा माइजू भयो।
अनि हाम्रो भान्जी आइदिनु भएछ। कस्तो खुसी लाग्यो, कस्तो खुसी लाग्यो, धेरै खुसी लाग्यो।
माइजू किन आए? भान्जी त झुक्केर आएको, म त आज वर्तमान।
झुकेर अनि कसरी झुकिनु?
मम्मीले म त आज भने जस्तो लाग्यो, अनि कार्ड माथि नै थियो होला त नि भनेर आए।
अनि कहाँ
अनि कार्ड माथि मम्मी कहाँ थियो, म त होला त नि भने नि।
हजुर भोलि यस्तै हो। भोलि कुन टाढा हो र? धरान र इन्टरी नाक र मुख। त्यही त पाठै गरिरहेछ। हजुर फुलदिदी त खोइ आउनु अरे।
ल यहाँ हाम्रो माइजूको नातिको व्रतबन्ध, यहाँ हाम्रो मम्मीहरू। रमाइलो छ जस व्रतबन्धको घर, नाचगान।
तर त उसमा चाहिँ मोबाइलमा त हेरिँदैन होइन। यस्तो तिमी त मेरो नातिनी कति हेर्दै हेर्दै खिच्दिनु अरे सेल्फी दिनेछ।
जम्बो मोमो त झन्,
ल सेल्फी भिडियो सबै खिच्दै हाम्रो माइजूले।
ल ल अनि खिच्दै नि त पर त नसही गरेको छु, बोल्ने साथ आउँदैन।
जम्बो मोमो त झन् है। हामी पनि एकचोटि सानो ठुलो खालको बनाउने भनेको
त्यही गर्दैछु
गरी गरी गर्नु माइजू
लास्टमा यत्रो
दिदीहरू आउनुभयो, साथ सहयोग गर्नुभयो सबै। मैले त्यति गर्नु पनि गरेको छैन। जस्तै गर्न नपाए घरमा देख्ने झाँक्ने देख्दैन नि।
परिहाल्छ नि घर मुनि भएपछि। यहाँ हामी चाहिँ खाजा खाँदैछौँ अब सेलरोटी र तरकारी। यहाँ मेरो माइजू चाहिँ आजको कुक, मेरो कान्छी माइजू। ल यहाँ चाहिँ कसार बटार्ने साइत हुँदैछ।
अवस्तेषां जयस्तेषां कुतस्तेषां पराजय
यिनीहरूले हो नि त, अनि यिनीहरूले यी केटाकेटीले हाल्दैन नि त।
जनार्दन। पत्ता बोक्ने पनि तयारी, सिन्का बोक्ने दह्रो मान्छे हुनुहुन्छ, दाउरो बोक्ने पनि मसुर हुनुहुन्छ, अब त्यसपछि कोला बोक्ने मान्छे भोकै हुनुहुन्छ।
दाउरा बोक्ने एकछिन न, गुरुले भनेपछि त
अब हामी सबै तयारी छौँ।
ल हेरी
दहीको ठेकी बोक्ने हजुरआमा तयारी हुनुहुन्छ।
यिनै मलाई
ल अब हामी लगन बोल्दा भयो। ओम शुभ लगन भो, शुभ लगन भो, शुभ लगन भयो।
यहाँ भर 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 छिटो आइज, छिटो हाल्नु भोलि हाल।
अब छोरी मान्छेले के खेल्नुपर्छ अरे? सङ्गिनी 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 लु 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 गरिहाल्नु गरिहाल्नु गरिहाल्नु, आउनु ल आउनु गरिहाल्नु ल सङ्गिनी खेल्नु ल।
समेरी सुरु गरौँ है। फेरि हाल, फेरि फेरि
ल ल ल सङ्गिनी सङ्गिनी खेल्नु सङ्गिनी।
रानी।
के खेलेको?
सङ्गिनी पहिला पहिला यस्तै बिहा के के व्रतबन्ध के भन्ने अब सङ्गिनी खेलेको नाचगान जस्तो आए पो मलाई।
जाउँ न त, तिमी पनि खेल।
ल हाम्रा भान्जी ज्वाइँ लाला आइसेर होइन हाम्रो कार्यक्रममा धेरै स्वागत गरिदिनु भयो, उत्साह बढाइदिनु भयो, धेरै धेरै धन्यवाद हजुरहरूलाई पनि।
चाड ल धन्यवाद हाम्रो माइजूलाई।
भुट्दैछु मेरो नातिनीको कुनै भोलि दुईटा नातिहरूको वर्तमान भोलि 2000।
ए पुनिम
गणेशको पिठो।
के को पिठो?
डर लाग्छ। ल हामी चाहिँ अहिले इटहरीको भाटभटेनी आइपुगेछौँ। मेरो मामा घर चाहिँ इटहरीको भाटभटेनीबाट नजिक त होइन, जस त्यतैतिर साइडमा होइन थियो। अनि त्यहाँदेखि यहाँ नजिकै भएकोले हामी चाहिँ भाटभटेनी आउने काम पनि थियो कि अस्तिदेखि इटहरीको भाटभटेनी जाउँ जाउँ भनिरहेको थियौँ, आज चाहिँ मौका मिल्यो। अब त्यहाँ व्रतबन्ध भोलि मात्रै रहेछ। हुन त आज पनि थियो कार्यक्रमहरू चाहिँ, त्यहाँ चाहिँ लाखबत्ती उता अर्को मामाकोमा पुगेकै छैन, त्यहाँ अहिले पछि जानु छ, त्यहाँ पनि एक्का पुराणहरू छ अरे। अब ठिकै छ, आज पनि आइयो, भेटघाट हुन्छ। अनि त्यो कार्यक्रमहरूमा पनि हामी चाहिँ उपस्थित भएर होइन, अनि फेरि भोलि आउनेछौँ। आज चाहिँ अब म चाहिँ आइसकेको छु हामी इटहरीको भाटभटेनी।
कता गएको? ल जाउँ।
यहाँ चाहिँ पानीको फोहोर भइसकेको छ, फोहोरहरू चाहिँ अलिक बन्द रहेछ। चार मान्छे
हामी चाहिँ यहाँ इन्ट्री भयौँ। अब कता हो त? ग्रोसरी त होइन, हामी ग्रोसरी नजाने हो।
ग्रोसरी हो, ग्रोसरी होइन, माथि जाउँ, उसमा जाउँ, लुगामा जाउँ, अनि किचन आइटममा जाउँ।
यो चाहिँ के हो?
यो उत्रिने मात्रै रहेछ, माथि यहाँ हुन रहेछ,
लुगा चाहिँ कता हो? लुगा चाहिँ माथि हो, कता हो? जाउँ न नि खै।
माथि आउनु रहेछ।
को दोस्रोचोटि हो नि त अलिकति।
दोस्रोचोटि होइन नि, तेस्रो बिर्सेँ।
यो भाटबाट नि म दोस्रोचोटि आएको, दोस्रो
हजुरआमा एकचोटि एक्लै आएको कि बिर्सेको?
दोस्रोचोटि चाहिँ हो।
हजुरआमा एकचोटि एक्लै आएको,
हो र
यत्रो छ नि उताको, उताको चाहिँ ठुलो छ र
यहाँको चाहिँ भर्याङ पनि यस्तो टाँसेर हिँड्नुपर्ने खालको रहेछ क्या
टाँसिनु नि त, टाँसिनु पर्ने जस्तो लाग्यो।
है। चानस
कहाँ हिँडेको मान्छे कहाँ आइपुगिरहेको है। यहाँ रहेछ लुगाहरू,
यहाँ रहेछ। यहाँ हामी चाहिँ लुगामा अब आइसक्यौँ होइन। सिधै अब हामी विन्चिटरतिर लाग्यौँ त। विन्चिटर
हेर न सबै कुरा आएको छ। टी सर्ट हेरौँ बा, मलाई पनि हेर्छु हेरिसकेपछि।
स्विमिङ पुल चाहिन्छ कि?
टी सर्टहरू राम्रो राम्रो छ कि बुढालाई त कस्तो लाउने टाइप्सको।
यहाँ चाहिँ मलाई चाहिँ टी सर्ट आज बुढीले मलाई सपिङ गरिदिने अरे होइन।
बुढा सपिङ बाँकी छ नि त, गिफ्टको सपिङ बाँकी छ, अनि त्यही भएर पो के हो उता र यता फरक पर्छ कि जस्तै हो प्राइस।
हो परिहाल्छ नि, भरे पुरै यहाँ फरक पर्छ नि। गाइज यहाँ चाहिँ बुढीले चाहिँ टी सर्ट हेर्दैछ होइन।
सबै कुरा हेर्दै हिँड्दैछु क्या म, के रहेछ के छैन रहेछ भनेर। लेडिजहरू नै
ल यहाँ चाहिँ विन्चिटरको सेक्सनमा हामी आइसक्छौँ होइन।
लेडिज कि लेडिज हो,
बुढीले किनिदिने अरे मलाई होइन विन्चिटर।
केटीको हो केटाको हो?
केटा यस्तो छ हेर्दा त
यस्तो टाइपको पनि राम्रो हुन्छ नि।
कति रहेछ?
विन्डप्रुफ
ज्याकेट हो कि विन्चिटर नै हो?
विन्ड ज्याकेट टाइप्स। खै पैसा त छैन मेरो, पहिला हेरौँ न मन परेको अनि पो हेर्ने हो त।
यस
किन अब केटाले लाउने हो र, जेन्ट्सको होइन र,
ल आज विन्चिटर पाइने परे जस्तो छ होइन।
केटीको हुन्छ त। यो केटाको हो केटीको हो?
केटाकै होला नि आजकल, के जसले लाए नि हुन्छ।
यिनीहरू त केटाकै हो हुनु त है। यो कस्तो लाग्छ? यो चाहिँ तर ऊ जस्तो छ,
राम्रै छ। के ज्याकेट जस्तो के टिपिकावाला
ज्याकेट जस्तो भन्दा नि टपक्क त हजुरलाई फेरि पेट ढुक्क हुन्छ। ल यो राम्रो छ जस्तो छ। विन्डप्रुफ
हो त, चेक गरौँ।
चेक गर्ने हो? हुन्छ
यहीँ चेक गर्दा भइहाल्यो।
हुन्छ। ल बुढा चाहिँ ट्राई गरेको गरेँ, यो पनि एउटा राम्रै लाग्यो मलाई होइन, यहाँ भएकोहरू मध्येमा। अब कस्तो हुन्छ थाहा छैन खै, राम्रो देख्यो। ऐना हेऱ्यो भयो नि त आफैले। उता छ अरे ऐना। बुढा चाहिँ विन्डचिटर ट्राई गर्दै। यहाँ छ अरू पनि। कता कस्तो ला मन पऱ्यो कि ठिकै छ?
केही छ
मजाले मन पऱ्यो कि परेन?
मन पऱ्यो।
यसको साइज छ,
खै त हेर त, खै राम्रै देखेछ छोड्नु त। अब यो एकचोटि हेर होइन, अनि अर्को हेर त, अघिको
कुन है
यता देखाउँदा तिमीलाई कुन मन पर्यो भन त।
मलाई
यो नि राम्रै छ, राम्रै सुहायो होइन, राम्रो देखेन?
होइन,
ल त्यो र त्यो त्यसमा एउटा ल्याउनु भइहाल्यो नि। आज बुढीले के अरे बिर्सेको पनि भोलि वर्तमान आज ल्याएको पनि फाइदा त फाइदै भयो होइन, सपिङ गर्न पाइयो। ल घुम्दा घुम्दै हामी चाहिँ यहाँ फेरि पर्सको सेक्सनमा आयौँ होइन। हामीलाई त आज त टाइम पास चाहिएको जस्तो भयो त।
त्यही भने छोरोलाई फोन गर्नु त्यही आइसक्यो।
टाइम पास चाहिएको जस्तो भइरहेछ होइन। ल हाम्रो चाहिँ सपिङ पनि भइसक्यो होइन। अब चाहिँ हामी किचनको आइटम हेरेर जाँदैछौँ।
आइटम हेर्न जाँदैछु,
हामीलाई यस्तो त्यो पनि चाहिएको छ क्या, ट्रेहरू पनि चाहिएको छ होइन। अब पायो भने चाहिँ लाने हो, पाएन भने चाहिँ ओइ कस्तो गाह्रो।
चाहिँदैन चाहिएछ।
मलाई त यो भाटभटेनीको यो इटरीको त चढ्नु कस्तो गाह्रो लागिरहेछ,
एक्साइटेड, ओभर एक्साइटेड भएर
लड्ला जस्तो भइरहेछ। ल हामी चाहिँ अब छिरिसकेको छौँ होइन। यहाँ त कत्रो क्या
कुमलेटवाला भन्थ्यो नामले चाहिँ। यहाँ त नमस्ते पनि भन्नु हुँदो रहेछ गेटमा, धरानमा त छैन, धरानमा त नमस्ते पनि छैन, समस्ते पनि छैन, यस छैन,
है, स्वागत त राम्रो हुँदो रहेछ होइन, धरानमा केही छैन। ल गाइज हामी चाहिँ बाहिर पनि निस्क्यौँ होइन। हामीले किचनको सामानहरू चाहिँ भने जस्तो हामीलाई चाहिए जस्तो भनौँ न होइन, त्यो चाहिँ पाएन।
भेटिएन, चाहिएको कुरा भेटिएन। अब यहाँदेखि बोकेर लाने कुरा आउँदैन।
ए हो, यहाँबाट तल जाने छ नि,
सबै हट्यो क्या हो, केएफसी उता पो इन्ट्री, यता त इन्ट्री होला। ए बच्चाहरू उता तल रहेछ, कसरी जाने त्यहाँबाट?
यता चाहिँ ऊ यहाँबाट।
यहाँबाट
ल हामी चाहिँ यहाँ भाटभटेनीको पछाडि यो चढ्ने हो, यो बन्द हो।
बन्द रहेछ। होइन बन्द त छैन, यताबाट आउँदै यतापट्टि माथि स्टेपमा
मोमो फ्रम the Himalayas अरे होइन, के गर्ने?
हिमालय, त्यहाँ पेपे पिज्जा।
ल हामी चाहिँ यहाँ पेपे पिज्जामा आज ट्राई हानिदिउँ भनेर आएको होइन। के हो बुढी चाहिँ प्राइस देखेर तरङ्ग भयो क्या।
होइन के के रहेछ भनेर
ल हामी चाहिँ यहाँ मेनु हेर्दैछौँ होइन।
चिकन सुप्रिम अरे,
अब पेपे पिज्जामा आएपछि त पिज्जा खानु पऱ्यो होइन, होइन
mozzarella, green pepper, tomato, garlic chicken and olive, chicken supreme अरे, त्यही खाने हो क्या। एउटा प्याकिङ गरिदिनुहोस् है भनेर
हुन्छ,
यहाँदेखि नपुग्दा के होला।
सही सलामत पुग्नु त पुगिहाल्छ नि। आन्टीलाई पऱ्यो
दा मम्मीको फोन आयो।
थाहा छ,
ल हामी चाहिँ भाटभटेनीमा यहाँ पेपे पिज्जामा छिरेका छौँ। अलिअलि भोक पनि लाग्यो होइन, अनि ट्राई गरौँ भनेर कस्तो छ भनेर।
फर्स्ट टाइम है, फर्स्ट टाइम।
पहिला आउँदा चाहिँ केएफसी ट्राई गरेको थियौँ, यसपालि चाहिँ पेपे पिज्जा ट्राई गर्न छिरेका छौँ। अब हेरौँ कस्तो छ। पेपे पिज्जाको पिज्जा ट्राई गरेको छैन हामीले।
अब असली नै पेपे हो कि अब नाम मात्र
पेपे
अब हेर्नुपर्छ।
ओके। निन्द्रा लागिसक्यो मलाई त। ला हामी त नानी आउँदा पनि पुग्दैनौँ,
हाम्रो चाहिँ यहाँ वेटिङमा पनि पुरा एडिट हुँदैछ है ब्लग।
टाइमको सदुपयोग गर्नु पऱ्यो नि, बुढाबुढी गफ गर्नु छोडेर होइन।
हाम्रो एडिटर चाहिँ यहाँ म्याडमजी हुनुहुन्छ होइन। हाम्रो गफ पनि हुँदैछ, त्यस्तो होइन होइन। ल गाइस हाम्रो चाहिँ ल
ल पिज्जा त सानो आउँछ भने त ठुलो आयो, अब खाइसक्छौँ सक्दैनौँ हामी। यहाँ ऊहरू होला नि, छर्क्यौँ न ओरेगानोहरू।
अर्को
सुप्रिम अरे, कस्तो हो सुप्रिम। ल खाऊँ अब।
काट त यो काट, मजाले काट,
यसमा राखेर खाने त
राखेर खाऊँ न,
अन्त यहीँबाट दिन आँटेको।
काट प्लेटमा राख न पहिले। हामी चाहिँ हतारमा झन्डै उठायो भने ड्यान्की ड्याङ दिएको।
यसैमा आफू एउटैमा खाऊँ, बिचराहरूलाई किन भाँडा मोल्नु डबल पार्नु।
अँ त है,
ल
त्यो
तर दामी आएको हौ यो किन सस्तो पो लाग्यो यहाँ त।
ल किन राखेको टिप्ने होइन? ल चियर्स।
यो स्वाद त मलाई कस्तो लाग्यो थाहा छ, हाम्रो घरको तर नुन नलागेको हो क्या। कता कता हाम्रो घरकै टेस्ट आयो कि। अबै नुन त नुन छ्यापै पऱ्यो फेरि।
नुन अब हाल्नु नि त, दिनु पिज्जा पनि रोटी स्टाइलले दिनु
गिलो हो नि त नि, यसरी खाऊँ। नुन हालेपछि चाहिँ अलिक स्वाद आयो।
हो यो नुन भ्वाक्कै पऱ्यो बजिया।
प्याकिङ चाहिँ कसरी लाने भन्ने टेन्सन भयो मलाई। अट्छ काटकुट पार्नु ट्याप्प हुन्छ होला। चर्को भयो तर क्रस दामी है।
हामी डिसपोइन्ट भएन।
दुईजना खानु फेरि भन्नु टोमेटो चाहिँ नखाऊँ।
ल गाइज, हाम्रो प्याकिङ पनि आइसक्यो होइन, अब हामी निस्किन लागेको। ल हामी चाहिँ अब भाटभटेनीबाट बाहिर निस्किँदैछौँ। यहाँ हातमा यस्तो छ,
इटहरीबाट है गर्मीमा के हुने हो भन्नु त आज।
यहाँ भाटभटेनीभित्र त शीतलै छ होइन, अब बाहिर चाहिँ पुरा घाम लागेको छ।
अब फेरि हामी चाहिँ अघि एउटा माइजूकोमा गयौँ, अहिले अर्को मामाको घर फेरि एकछिन निस्किनु पर्नेछ। भोलिको व्रतबन्ध भएकोमा भ्याउँछ कि भ्याउँदैन,
हेरौँ अट्छ कि अट्दैन यो पनि। अब स्कुटीमा
सामान अट्छ कि अट्दैन, अट्दैन मैले थाहा पाइसकेँ।
यो बिल ल खोइ के हो, घर पुगेपछि हेरौँला।
के हो यो चाहिँ?
यो पनि हामीलाई थमाइदिनु भएको छ होइन कसले। ल यहाँ हाम्रो कान्छो चाहिँ एकदम एक्साइटेड छ होइन, बाबा मामुले के ल्याइदियो भनेर। अनि हाम्रो स्तुति पनि आज त आइसकेको छ, हामी आउँदा चाहिँ आइसकेको थियो भन्नु पनि मिलेन होइन, ठ्याक्कै जस जस पऱ्यौँ होइन।
ठ्याक्क
अनि यहाँ म्याडमजी पनि लुगा फेरेर आइसक्नु भयो।
एकछिन एकछिन शान्ति उतापट्टि जाउ त। मिठो बनायो, चुप्लाक बनायो होइन, बास्ना आयो।
ल फेरि ल यहाँ चाहिँ होइन हाम्रो यहाँ प्याकिङ होइन,
हामीले के ल्याएको छौँ हजुरहरूलाई थाहै छ होइन। हाम्रो चाहिँ आज चाहिँ के भएको भने नि, हामी त के भयौँ भन्नु त्यसलाई, भएन बेजत त,
अझै बेज्जत भयो नि गाइज, ओभर बेज्जत भयो होइन, भन्नु त हुँदैन होइन।
बेजत
तर यस्तो चाहिँ कहिलेकाहीँ के अरे लाइफ टाइममा एकचोटि मात्रै हुन्छ क्या।
यस्तो हो। यस्तो चाहिँ लाइफमै परेको थिएन। खासमा के भएको भने मेरो चाहिँ मम्मीको
पोपट
काकाको छोराहरूको घरमा भनौँ न, मम्मीको दाजुहरू मेरो मामाहरूकोमा चाहिँ उ थियो के व्रतबन्ध पूजा। हुन त कार्ड त हामीलाई एका पुरानो सबैको आएको छ, कार्डमा हेर्छु होइन, जुन त्यो चाहिँ आज रहेछ क्या उता मामाकोमा चाहिँ। अनि हामी गयौँ होइन। अनि जाँदाखेरि सम्म मलाई के भइरहेको थियो, मम्मीहरू हिजै नै जानुभएको नि त, मम्मी ठुलो मम्मीहरू चाहिँ उता मामा घरमा, मेरो मामा घर मैले माइजू देखाएँ खाना पकाउने, उहाँ माइजूहरू पनि भर्खर बाहिरबाट आउनुभएको, अनि माइजूको लागि भेटेँ उतै बस्ने भनेर मम्मीहरू चाहिँ माइतीमा रिल्याक्स गर्न जानुभएको। तर म चाहिँ सोचेँ हिजो जानुभयो आज चाहिँ बिहान मम्मीसँग कुरा भयो, अनि मम्मीले ल ल भाइलाई पुऱ्याएर कसरी स्कुल पठाएर कसरी मिलाएर आऊ न त भन्नुभएको थियो। म सोचेँ आजै। अनि मम्मीलाई अस्ति कहिले फेरि मेरो कार्ड चाहिँ मम्मीकैमा थियो क्या, त्यहाँको चाहिँ एउटा कार्ड चाहिँ यहाँ आयो, दुई ठाउँमा थियो, मम्मीकोमै थियो। अनि त्यही सोचेर त्यसो भनेपछि मैले पनि आजै सोचेँ।
खै के सोचे सोचे आजै नै सोचेँ क्या, आजै नै हो भन्ने नै लाग्यो भने इटरी
अनि जाउँ बुढा भनेर होइन।
पुगिसकेपछि अनि कहाँ मन्दिरको मम्मीको फोन लाउँछौँ लाग्दैन। अनि भरे यता ठुलो मम्मीको छोरी नितुलाई फोन गरेर, ऐ ठुलो मम्मीलाई फोन गर्दैन हामी त यहाँ वर्तमानमा आएको भन्छु त त्यसले पो कहाँ छ हो र वर्तमान त भोलि हो।
इटलीमा हो।
नितु मामले त्यसो भनिरहेको, होइन आजै हो, तँलाई थाहा नभएको होला भन्छ। त्यसले होइन हो भोलि हो। म चाहिँ कन्फिडेन्टको साथ आजै हो क्या आजै हो परे ल। अनि भरे त्यसले फेरि फोन गरेर होइन उतै घरमै हुनुहुन्छ अरे सबैजना, त्यहाँ कोपिला माइजूहरूकोमा त्यहीँनिर हुनुहुन्छ, मम्मीहरू पनि त्यहीँ जा अरे भनेर गयौँ। अनि अब त्यही भयो, गएपछि त हजुरलाई हल्का फुल्का देखाइहाल्यौँ होइन, खुसी त खुसी हुनुभयो अब हो भान्जीहरू आयो भनेर एकदम होइन। अनि त्यस पछाडि यसो सोच्यौँ हामी भाटभटेनी जाने प्लान पनि थियो क्या बुढाबुढीको अस्ति नैदेखि होइन, विन्चिटरहरू हेर्न, यहाँ धरानमा केही छैन क्या विन्चिटर। अनि जाने, तर वर्तमानको दिन परेको भए चाहिँ हामी जान भ्याउँदैन थियौँ, वर्तमान नपरेकोले भाटभटेनी जाने काम भयो आज। जे होस् एउटा काम त भन्यो भन्न त होइन। भाटभटेनी गयौँ, त्यसपछि त्यो पेपे पिज्जा चाख्यौँ, मिठो थियो। अनि त्यसपछि यहाँनिर ल्याइदिएको छन्, यिनीहरूलाई पनि प्याकिङ ल्याइदिएको हामीले चाहिँ खासमा होइन। अनि त्यसपछि अनि भाटभटेनी गइसकेपछि फेरि हामी अर्को मामाको घरमा पनि निस्केर आएको होइन।
एक्सप्रेस
त्यहाँ चाहिँ एक्का पुराणहरू थियो, अब गइसकेपछि त्यहाँ पनि एटेन्ड हौँ न त भनेर त्यहाँ पनि निस्केर अब
तरको कुरा यहाँ हेर।
फेरि भोलि चाहिँ हामी तर फेरि अब यता निस्किँदै आउनु थियो। यो पिज्जाको हालत के भएको छ थाहा छैन, किनभने हामीले स्कुटीको उसमा क्या डिक्कीमा
डोसा।
किन चारा
यस्तै खाँथ्यौँ, अटेन यो पुरै त। अनि बाबाले यस्तो पारेको यस्तो कस्तो भयो होला हालत।
अब यो काम पोख्दै वर्तमानमा जानु त।
ल अब यो हालत कस्तो छ भन्ने चाहिँ हेरौँ।
यसको काकीको नानी नुहाइदिएको छु।
बेज्जत भयो आज नुहाएको हो नि,
बिहान नुहाएको जा त नानी, प्लेटले त प्लेट
मामुको हो कि
म यहीँबाट गर्नु।
कहाँबाट होइन
ए मामुको हो। वर्तमान यत्रो भएर आयो।
त जस्तो बनाउने हो र हाम्रै पर्फ्युम आइरहेछ, सुन्नु त पर्फ्युम आइरहेछ
भरे जसको हुन्छ त्यसकै बनाउनुहुन्छ भरे।
छैन, यस्तोतिरै होला मेबी।
ए कैँची छैन?
मेरो खै म एकदम पर्फ्युममा त आउँछु जहिले पनि।
कैँची चाहिँदैन, लिएन त यत्तिकै खाने तिमीहरू।
अबे हाम्रो प्याकिङ खोइ
आमा हजुरले खाइसक्छु।
छैन
खासमा हामीले वहीँ खायौँ होइन, त्यहाँ अलिकति माइजूकोमा बिहानदेखि यहाँदेखि त भोकै गएको थियौँ, माइजूकोमा सेल खायौँ त्यहाँनिर एउटा एउटा। अनि त्यस पछाडि उता घुम्दा घुम्दै भोक भोक लाग्यो जस्तो भयो।
Let me check.
ल्या बाबा यो किच्चाकोले गर्दाखेरि हेर्न यहाँ ला एउटा त यस्तो भएछ।
होइन, राम्रै छ त। ला यता उता
किचेकोदेखि स्टार्ट गर तिमीहरू, दुईवटा, एउटा किचेको एउटा किचेको।
200 पक पक न के पक
बस बस हात धोको पोखिन्छ हौ, प्लेट ल्याएर खाएको हुन्थ्यो नानी।
बसेकै छ 200 है।
पुगिँदैन।
ल यस्तो चाहिँ किचेकोदेखि स्टार्ट गर त।
ल पेपे पिज्जा हान्दै त कस्तो रहेछ, तर सेलाइसक्यो, त्यति मिठो त छैन होला है।
मासु लाग्यो
मलाई पनि भोक लाग्यो अहिले त फेरि, किनकि हामी दुईजनाको प्याकिङ चाहिँ यहाँ छ क्या।
हामीले
हामीले पनि फेरि यो फुल खाइहोस् हतार पनि भइरहेको थियो, अनि प्याकिङ गरौँ भनेर यसरी पो हालिदिँदो रहेछ प्याकिङ त।
खै हेर्नु त,
दा किच्छु नि त एकअर्काकोमा छैन रहेछ, लु खाइछ।
यिनीहरूको भन्दा त राम्रै रहेछ।
म त साथ लिन पाएँ फेरि त छोराछोरी भन्ने हुन्छ, कहीँ गएर खायो भने
गाने छैन
यही होला।
त्यो सस छ नि,
तर नुन पनि नलागेको हुँदो रहेछ, थाहा छ
कस्तो रहेछ?
हाम्रो छोरालाई तिन तिनवटा होइन,
होइन एक एकवटा
तिन तिनवटा
कस्तो?
भात भटिनी भित्रको,
पेपे पिज्जा ओरिगानो थिएन हौ नानी हाल्दैन।
भात भित्रको
यो के हो चिल्ली फ्लेक्स ओरिगानो आएर
भात भटिनीको त पेपे आइसक्रिम हुने होइन।
पेपे पिज्जा हाल्नु ice cream,
mushroom pizza हो,
chicken pizza, supreme pizza अरे के हो सुप्रिम भनेर।
गाइस म चाहिँ पिज्जा क्रस्टदेखि स्टार्ट गर्छु।
अर्को डबल ऊहरू त झन् उ थियो है, सस्तो थियो
के खोइ हो,
ओरिगानो
डबल चिज पिज्जाहरू। त्यो साइज के हो थाहा छैन।
ओरिगानो सबै हालेको चिल्ली फ्लेक्स
नुन पनि म त सुरुमा त खाने बित्तिकै कस्तो लागेको थियो, हाम्रै घरको जस्तो स्वाद के, तर नुन नलागेको त्यहाँको ताजा फ्रेसमा क्या जस्तो स्वाद आयो। अब पिज्जा बुवालाई मन पर्दैन, बुवालाई आएर दिइसक्यो खाजा। अर्को हो त
केएफसी खाइछ होला होइन पक्कै।
खाएन नि हौ, केही पनि खाएन।
खाइन हौ, हामी त हतार हतारमा एकछिन पिज्जा चाहिँ चाखौँ न त, मलाई त पेपे पिज्जा ट्राई गर्न मन लागिरहेको थियो क्या, अनि त्यही भएर गएको।
टाइम त धेरै थिएन, एकछिन घुम्यौँ घुम्यौँ भाटभटेनी
त्यो जस बिर्सेको भएर पनि फाइदा भयो किन भन त।
एउटा एउटा उयो छिटो नभए भाटभटेनी गइँदैन थियो त वर्तमानमा गएको भए त।
बिर्सेको फाइदा भयो। भोलि पनि बिर्सिन्छ नि।
ल केटाकेटीहरू इन्जोइङ पेपे पिज्जा।
भोलि पनि बिर्सिसक्यो उसले त। अब भोलि त वर्तमान जाने हो, सिधै घर आउने हो कान्छ।
ल गाइज, अब चाहिँ रात पनि परिसकेको छ होइन, अनि अब चाहिँ बिदा पनि माग्नुपर्ने बेला भइसकेको छ। अनि आज चाहिँ बहुत पोपट भयो होइन, अनि भोलि पनि हामी फेरि जानुपर्ने हुन्छ होइन। अनि अहिले चाहिँ हाम्रो केटाकेटीहरू सबै सुतिसके, अनि अब मैले पनि हजुरहरूसँग बिदा माग्नुपर्ने हुन्छ होइन बुढी।
हजुर
ल त्यही हो, आजलाई अब यति नै, अब अर्को भिडियोमा भेटौँला, बाई।
बाई।
केटाकेटी सुतिसक्यो भने केटो आएछ, नानी सुतिसक्यो, यो त सुतेकै छैन।
ए आयो त केटाकेटी सुत्यो त, फेरि पोपट गयो।